प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिक्किम भाजपा अध्यक्ष डीबी चौहानले गरे भाजपा एसकेएम गठबन्धनको जितको ठोकुवा। युवा मोर्चा केन्द्र अध्यक्ष अमृत योन्जनले प्रेस विज्ञप्ति जारी गरी गोजमुमो प्रवक्ता बीपी बजगाईलाई दिए सुझाव। शहीद सुभाष थापाको पार्थिव शरीर ल्याइ पुर्यायो बागडोग्रा हवाई अड्डामा। अनि हाम्रो सिक्किम पार्टीले गर्यो उपचुनावलाई लिएर घोषणापत्र जारी। अब समाचार विस्तारमा। भारतीय जनता पार्टी सिक्किम प्रदेश एकाइका अध्यक्ष डीबी चौहानले आगामी उपचुनावमा तिनैवटा समष्टिबाट भाजपा एसकेएम गठबन्धनको जीत हुने ठोकुवा गरेका छन्।
आज राजधानी गान्तोकमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले यो दावी गरेका हुन्। उल्लेखनीय छ, भाजपा र एसकेएमले गठबन्धन गरेर पूर्व सिक्किमको गान्तोक र मार्तम रुम्तेक समष्टिमा भाजपा उम्मेद्वार मैदानमा उतारेको छ भने दक्षिण सिक्किमको पोकलोक कामराङबाट एसकेएम अध्यक्ष तथा वर्तमान मुख्यमन्त्री पीएस गोले स्वयं उठेका छन्। डीबी चौहानले भाजपाले बार्गेनिङको राजनीति गर्यो भन्ने आरोपलाई ठाडो खण्डन गरेका छन्।
यो एउटा सुझबुझको कुरा हो, दुईटा पार्टीको मेलमिलापको कुरा हो, हैन? र मेलमिलापमा त्यस्तो एउटा समीकरण भयो र मार्तम रुम्तेकमा एसकेएम पार्टीले उहाँहरूकै पार्टीको एउटा कार्यकर्तालाई भाजपाको प्रत्याशी बनाउने जुन सरसल्लाह भयो, त्यो गर्दाखेरि अब 50-50 जस्तो भनौँ त्यसमा, हैन? अब त्यसमा हाम्रो एउटा मेलमिलाप भयो र गान्तोकमा हामीले आफ्नै पार्टीको एकजना क्याडरलाई टिकट दियौँ र हामीले नयाँ ब्याकडोर इन्ट्री गरेको छ, नयाँ बार्गेनिङ गरेको छ। कसैलाई लाग्छ, किनभने हेर्नुहोस् विरोधीले त केही न केही मुद्दा बनाउनै पर्यो उहाँहरूको एक्जिस्टेन्सको लागि, सर्भाइभलको लागि, र उहाँहरूले बनाएको मुद्दा मात्रै हो शेखरज्यू। वास्तवमा हेर्नुभयो भने हामीले न कसैलाई बार्गेन गरेको छौँ, न कसैलाई हामीले ब्याकडोर इन्ट्री गरेको छौँ। हाम्रो राजनीति हेर्नुहोस्, यो पब्लिक डोमेनमा हुने कुरा हो, सबै ओपन नै छ, हैन? र हामी ओपन राजनीतिमै छौँ। त्यसले गर्दाखेरि हामीले कुनै ढाकछोप या कुनै हाम्रो हिडन एजेन्डा त्यस्तो केही पनि छैन। मैले अघि भने सिक्किम र सिक्किमेको हितमा हामी काम गर्ने र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई हामी एकदम एउटा साथीको रूपमा, उहाँहरूलाई एउटा सिक्किम सरकारको रूपमा हामी साथ दिएर पुरा 5 वर्ष हामी एउटा गठबन्धनको धर्म निभाएर हामी काम गर्ने।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र अध्यक्ष अमृत योन्जनले एउटा प्रेस विज्ञप्ति जारी गरी गोजमुमो विमल खेमा प्रवक्ता बीपी बजगाईलाई केही सुझाव राखेका छन्।
उनले सर्वप्रथम बजगाईलाई 2017 पछि दार्जिलिङमा जुन समीकरण निस्क्यो त्यो जातिको हितमा हो भन्ने कुरा विनय तामाङको 122औं घण्टाको भोक हडतालले प्रमाणित गरेको छ भनी उल्लेख गरेको छ। यस भोक हडताललाई नाटक या राजनीति भन्नु प्रजातान्त्रिक पद्धतिमा बीपी बजगाईको अधिकार हो भन्न पाउनुहुन्छ, तर यस अधिकारलाई जनता सामु भावनात्मक ढङ्गले पस्केर राजनीति गरेको भिडियोले बताएको छ भनी उल्लेख गरेका छन्। युवा मोर्चा अध्यक्षले यसै सालमा दार्जिलिङ पहाडले दुईवटा चुनावको सामना गर्दा दार्जिलिङका श्रमिक वर्गलाई तपाईहरूले पर्जापट्टा अनि न्यूनतम मजदुरीको मुद्दालाई प्रमुख मुद्दा बनाएर चुनाव जितेको थियो। चुनाव अगाडि गरिएका विभिन्न मुद्दाहरूमध्ये तपाईहरूको प्रतिनिधिहरूले कतिवटा मुद्दाहरू आजसम्म पारित गर्यो, त्यसलाई पनि फेरि एकपल्ट विज्ञप्ति मार्फत जनाइदिने अपिल पनि गरेका छन्।
आज शहीद सुभाष थापाको पार्थिव शरीरलाई बागडोग्रा हवाई अड्डामा सैन्य सम्मानको साथ श्रद्धाञ्जली अर्पण गरियो।
जम्मू काश्मीरको नौसेरा सेक्टर रजौरी जिल्लामा पाकिस्तानले गरेको सिज फायरिङको चपेटमा परेर दार्जिलिङ जिल्ला अन्तर्गत पानीघट्टा रोड बागडोग्रा सिलगढी निवासी 25 वर्षीय नायक सुभाष थापा शहीद भएका थिए भने नायक सुभाष थापा भारतीय सेनाको 35 गोर्खा रेजिमेन्टमा कार्यरत थिए। आज उनको पार्थिव शरीरलाई आफ्नो घर ल्याइ पुर्यायो भने यसअघि बागडोग्रा हवाई अड्डामा भारतीय सैनिक, भूतपूर्व सैनिक लगायत आम जनसाधारणले ससम्मान श्रद्धाञ्जली अर्पण गरियो।
সাবা আমাদের যে শহীদ জওয়ান, আমাদের পশ্চিমবাংলায় উৎসবের মৌসুম, পাশাপাশি সারা দেশ জুড়েই দশহরা চলছে, তার একটা আবহাওয়া।
সেই আবহাওয়ায় সুভাষ থাপা শহীদ হলেন। আমাদের একটা বিরাট শোক আমাদের সামনে হাজির হয়েছে। সুভাষ থাপা দেশের জন্য প্রাণ দিলেন, সুভাষ থাপা দেশকে রক্ষা করার জন্য প্রাণ দিলেন। এটা ভারতবাসী হিসেবে আমি সুভাষ থাপাকে সালাম জানাই। সুভাষ থাপার যে আত্মত্যাগ, যে রক্ত, সেটা ব্যর্থ হবে না। দেশকে রক্ষা করার জন্যই তিনি প্রাণ দিয়েছেন। এই শহীদ সুভাষ থাপা তিনি দেখিয়ে দিলেন যে ভারতবর্ষকে যদি ঠিক রাখতে হয়, ভারতবর্ষকে আমাদের এক রাখতে হয়।
कम हुआ, पूरे भारत आज दुखी है, क्योंकि इनका जो शहादत है ये बागडोगरा के लिए नहीं, पूरा देश के लिए शहादत है। इस देश को बचाने के लिए गोरखाओं ने आज तक जो शहादतें देती आई है, जितने शहीद बने हैं, मैं समझता हूँ अब एक समय आ गया है कि गोरखाओं के एक उचित सम्मान मिले।
हमारे शहीद सुभाष थापा जी, उनका जो घटना घटी है ये बहुत दुखद है और देश का एक नागरिक होने का नाते, एक यूथ होने का नाते मैं इसका बहुत दुख प्रकट करता हूँ। मेरा अपने ओर से और मेरा पार्टी का ओर से उनका परिवार के इस दुखद समय में हम सब उनका साथ है, पूरा देशवासी उनका साथ है। यही संदेश देना चाहेंगे आज के लिए।
हाम्रो देशको रक्षाको निम्ति भारतीय सैनिक साथसाथै गोर्खा सैनिकको पनि ठुलो भूमिका छ र आज गत 11 तारिक हाम्रो बागडोगरा निवासी युवा एउटा गोर्खा सैनिक है हाम्रो देशको रक्षाको लागि, देशको हितको लागि आफ्नो ज्यानको बलिदान दिनुभयो। यसको निम्ति हामी समस्त गोर्खा जाति साथसाथै भारतीय छरिएर बसेका सम्पूर्ण हाम्रा नागरिकलाई नै उहाँप्रति हाम्रो भावभीन श्रद्धाञ्जली चढाउनमा आज म यहाँ आइपुगेको छु।
हाम्रो सिक्किम पार्टीले गान्तोक समष्टिको उपचुनावलाई लिएर घोषणापत्र जारी गरेको छ।
आज राजधानीको एउटा होटलमा पत्रकार सम्मेलनबीच पार्टी अध्यक्ष श्रीमती बीना बस्नेत, कार्यवाहक अध्यक्ष तथा गान्तोकका उम्मेद्वार भाइचुङ भुटिया र प्रवक्ता विराज अधिकारीको विशेष उपस्थितिमा घोषणापत्र आधिकारिक रूपमा जारी गरियो। तीनवटा मध्ये गान्तोक र मार्तम रुम्तेकमा उम्मेद्वार खडा गरेको हाम्रो सिक्किम पार्टीले गान्तोकको उपचुनाव घोषणापत्रमा जम्मा 7वटा बुँदा सामेल गरेको छ। पत्रकारहरूसित कुराकानी गर्दै भाइचुङ भुटियाले भारतीय जनता पार्टीले सिक्किममा बार्गेनिङको राजनीति गरेर पछिल्लो दैलोबाट पस्ने कोसिस गरिरहेको आरोप लाउँदै जसरी भए पनि मार्तम रुम्तेक र गान्तोकबाट भाजपालाई हराउनु हाम्रो सिक्किम पार्टीको लक्ष्य रहेको बताएका छन्।
बीजेपीलाई हामी कुनै क्षेत्र रुम्तेक र गान्तोकदेखि उहाँहरूलाई एउटा सिट पनि जित्नु नदिने, कारण उहाँहरू एउटा नेसनल पार्टी हो। जुन प्रकारले 10वटा एमएलए लिएर आए गयो, जुन प्रकारले दुईवटा सिट ब्ल्याकमेल दबाउको साथ लग्यो, त्यो कारणले चाहिँ आज बीजेपीलाई चाहिँ हामी एटलिस्ट दुईवटा सिट जुन चाहिँ लड्दैछ त्यो कुनै सिटमा हामी जित गर्नु नदिने, कारण उहाँहरू जेनरल इलेक्सनमै लडेर 17 सिट लिएर सरकार बनायो भने त पब्लिक म्यान्डेट पायो भने त हामी मान्छौँ नि। तर अहिले त उहाँहरूको जुन ट्याक्टिक छ, ब्याकडोर एन्ट्री गरेर दबाउ गरेर ब्ल्याकमेल गरेर सिट लिने, 10वटा एमएलए किनेर लिने, त्यसको बादमा दुईवटा जित्यो भने भोलिको दिनमा एक सालको बादमा एसकेएमको सरकार तोड्ने र उहाँहरूको सरकार बनाउने बीजेपीको। हामीले पहिला पनि नर्थ इस्टको अरू धेरैवटा स्टेटमा हेरिसकेको छौँ, एउटा एमएलए हुँदाखेरि पनि सरकार बनाए बीजेपीको। र यहाँ त 32वटा सिट मात्रै छ, अरू नर्थ इस्ट स्टेटमा त 60वटा सिट छ। 60 सिटमा पनि एउटा एसेम्ब्ली मात्रै जित्दाखेरि बीजेपीको कम्प्लिटली सरकार बनाएको छ ब्याकडोर एन्ट्रीले। र त्यो खालको राजनीति चाहिँ हामी सिक्किममा चाहिँ हुनु नदिने।
निर्वाचन क्षेत्रको हाम्रो म्यानिफेस्टो अहिले म तपाईँहरूको अगाडि राख्दैछु अनि यो 7वटा पोइन्ट हामीहरूले मा फोकस गरेको छौँ, जुन म तपाईँहरूलाई अहिले पढेर सुनाइदिन्छु। Number 1, fully operational OPD and emergency services at old STNM hospital. Number 2, involving all stakeholders in Gangtok Smart City project. Number 3, to curb traffic problem of Gangtok city, multi-storied parking facilities will be developed. Further, to ease traffic congestion, we will initiate discussion with the Indian Army to open the road connecting Tadong Danagaon to Ganjulama Dwar. Number 4, children park and play area within Gangtok city. Number 5, Dedicated amphitheater for the events and programs. Number 6, promote different sport activities during weekend at available infrastructure in and around Gangtok. Number 7, finding permanent solution to clean up the waste and drainage management in some section of MG Marg.
Siliguri नगर निगमको मेयर अशोक भट्टाचार्यले एकपल्ट फेरि राज्यको पर्यटन मन्त्री गौतम देवमाथि उनलाई सूचित नगरी आफ्नो मर्जीले विकास कार्य गरेको आरोप लगाएको छ।
सिलगढी नगर निगमको मेयर अशोक भट्टाचार्यले एकपल्ट फेरि वरिष्ठ तृणमूल नेता वा राज्यको पर्यटन मन्त्री गौतम देवमाथि सिलगढी नगर निगम क्षेत्रमा उनलाई सूचित नगरी आफ्नो मर्जीले विकास कार्य गरेको आरोप लगाएको छ। आज सिलगढी नगर निगममा आयोजित एक संवाददाता सम्मेलनमा उनले सिधा रूपमा भने कि पर्यटन मन्त्री गौतम देवले मेयरलाई नबताई उनको क्षेत्रमा काम गरेको बताए। उनले यस बारेमा राज्यको नगर विकास मन्त्री फिरहाद हाकिमलाई फोनमा बात गरेको जनाए। उनले नगर विकास मन्त्रीलाई यसबारेमा पर्यटन मन्त्री गौतम देवसँग बात गर्ने बताए।
কাজ আমাদের কর্পোরেশনের এখতিয়ারের মধ্যেকার, কর্পোরেশনের এখতিয়ার মধ্যেকারের বিষয়তে তারা কাজ করাচ্ছে এবং কোনো রকম আমাদের সঙ্গে উইদাউট এনি কনসালটেশন বারে বার করে বলা সত্ত্বেও এটা করছে। আমি পরশুদিন মন্ত্রী মহোদয়কে ফোন করেছিলাম, ফিরহাদ হাকিমকে ফোন করেছিলাম। আমি ফিরহাদ হাকিমকে বললাম যে তুমি একজন মেয়রও বটে, তোমাকে না জানিয়ে যদি কেন্দ্রীয় সরকার বা অন্য কোনো ডিপার্টমেন্ট তোমারই এলাকায় যদি কাজ করে তোমারই এখতিয়ারের মধ্যে, তুমি সেটা মানবে? আমি তোমার একজন মন্ত্রী এটা করছে। উনি আমাকে বললেন ঠিক আছে, আমি তাকে বলবো এটা না করার জন্য, আমাকে এটা উনি বললেন। কিন্তু তারপরে আমি দেখছি আজকে কাগজে লিখেছে উনি কর্পোরেশন নিয়ে একটা মিটিং ডাকবেন। আমাদের কোনো অফিসার, কোনো মেয়র কাউন্সিল শিলিগুড়ি কর্পোরেশনের উন্নয়নের কাজ নিয়ে একমাত্র যদি ফিরহাদ হাকিম বা অন্য কোনো মন্ত্রী, জলের মন্ত্রী তারা ডাকেন, আমাদের তো যাবেই, ডিস্ট্রিক্ট ম্যাজিস্ট্রেট ডাকলে যাবে, সিএমওএইচ মিটিং ডাকলে যাবে, কিন্তু যে মন্ত্রীর সঙ্গে এই উন্নয়নের কোনো সম্পর্ক নেই, তিনি প্যারালাল কাজ করাচ্ছেন। এই প্যারালাল কাজ যতদিন পর্যন্ত বন্ধ না করবেন ততদিন পর্যন্ত তার ডাকা কোনো সভাতে আমাদের কোনো আধিকারিকরা যাবে না। আমি এটা নির্দেশ বয়কট না, যাবে না, যাব না, যাবে না।
বয়কট।
কেন যাবে না? কেন? তারা হচ্ছে প্যারালাল কাজ করাচ্ছে। কেন প্যারালাল কাজ করাবে? সেন্ট্রাল গভর্নমেন্ট যদি আজকে রাজ্য সরকারের উপরে প্যারালাল কাজ করায়, মুখ্যমন্ত্রী মেনে নেবেন?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज गोरुबथान थानाद्वारा क्लिन गोरुबथान ग्रिन गोरुबथानको कार्यक्रम आयोजना गरिएको थियो।
यस कार्यक्रममा गोरुबथान क्षेत्रको सङ्घ संस्थालाई पनि सहभागीको निम्ति निमन्त्रणा गरिएको थियो। गोरुबथान थानाले आयोजना गरेको कार्यक्रमको निमन्त्रणालाई स्वीकार्दै विभिन्न सङ्घ संस्था जस्तै न्यू स्पोर्टिङ क्लब सोमबारे बजार, हिमाली समाज सोमबारे बजार, हाम्रो समाज पूर्व Sombare, diamond club Malbasti, new rising club Malbasti, Gorubathan महाचालक सङ्घ, शेरमाली समाज सेवा समिति, गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्र कर्मचारी आदि सङ्घ संस्थाका सदस्यवर्ग उपस्थित भई यस कार्यक्रममा सहभागिता जनाएको थियो। गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्र परिसर सरसफाई गर्दै सोमबारे बजार नजदिकी क्षेत्रहरू सरसफाई गरियो। विशेष रूपमा गोरुबथान थाना SDPO M Rahman, CI Gopal Chakraborty, OC Nirmal Roy, SI CB Bhujel, ASI Ribom Lepcha, ASI Ijra Lepcha, SAP SI Anmol Chandra Roy, RAF SI Subroto Ghosh आदिको अगुवाईमा गरिएको कार्यक्रममा 200 सिभिक पुलिस, भिलेज पुलिस सबै सङ्घ संस्थाबाट धेरै मात्रामा सहभागिता जनाएको थियो। सहभागी सङ्घ संस्थाको सदस्यवर्गलाई गोरुबथान थानाको पक्षबाट आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन जनाएको थियो भने आगामी दिनहरूमा पनि यसरी नै पुलिस अनि जनसाधारण माझमा मित्रताको सन्देश दिँदै गोरुबथानलाई सबै पक्षबाट स्वच्छ राख्नको निम्ति पहल गर्दै अघि बढ्ने सन्देश दिएका छन्।
दार्जिलिङ पहाडमा सुन्तला खेती बिस्तारै लुप्त हुँदै गइरहेको छ भने यता खरसाङ महकुमाको केही ठाउँमा सुन्तला खेतीमा उत्तिकै उत्साह देखिन थालेको छ।
दार्जिलिङ पहाडमा सुन्तला खेती बिस्तारै लुप्त हुँदै गइरहेको छ भने सुन्तला वर्षपछि फलाइमा पनि ह्रास आउँदैछ। यस्तो चटारो परिस्थितिमा खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार चियाबारी क्षेत्रमा भने अहिले पनि सुन्तला खेतीमा उत्तिकै उत्साह देखिएको छ। खरसाङ महकुमा अन्तर्गत सुन्तला खेती सिटोङ र सिबिटारमा विशेष रूपमा गरिँदैछ। सिबिटार क्षेत्रका मानिसहरूले अहिले पनि सुन्तला खेती राम्रो प्रकारले गरिरहेका छन्। यस क्षेत्रमा सुन्तला बारीमा नै पैकारीहरू बगान नै पुरै मलाइ गर्न आइरहेको कृषकहरूले बताएका छन्।
म एउटा प्राइमेरी स्कुलको सहशिक्षक पनि हो र सँगसँगै यो मेरो पैतृक थलो सिबिटार चिया कमान संसद 6 महानदी जीपी अन्तर्गत पर्छ र यो मेरो पैतृक थलोमा चाहिँ मेरो बाउबाजेदेखि नै सुन्तलाको खेती गरेर आउनुभएको हो र यहाँ मोटामोटी सुन्तलाको दाम योपालि थुप्रैजना सिटोङतिरबाट पनि सुन्तलाको यो हेर्नु आउनुभएको थियो र मैले 1 लाख रुपियाँ दाम राखेको थिएँ मेरो सुन्तलाको र उहाँहरूले खुसी भएर पसन्द गर्नुभएको छ। र यो सुन्तला चाहिँ कस्तो भने अहिले धेरै प्रकारको रोगहरू आउने गरेको छ र विशेष गरी सुन्तलालाई चाहिँ गाईको मल, गाईको गौत नै एकदमै यथेष्ट लाग्छ र हामी गाईको गौत, गाईको मल सँगसँगै बाख्राको मलहरू र जति पनि यो जङ्गली मलहरू भनिन्छ, के अरे झारपातहरू कुहिएको त्योहरू हामी हाल्ने गर्छौँ र यहाँनिर हामी कुनै प्रकारको अन्य किसिमको केमिकलहरू चाहिँ युज गरेको छैनौँ र यसपालि सुन्तला राम्रै छ सिबिटारमा। यो 6 नम्बर संसदभन्दा अझै 7 नम्बर संसद तेरेस गाउँपट्टि अझ राम्रो प्रकारले सुन्तलाहरू फलेको छ र योपालि मेरो पनि सुन्तला राम्रै प्रकारको छ, झन्डै लाख रुपियाँको सुन्तला। र यो सुन्तलालाई हेरचाह गर्नुको कुरा चाहिँ फुलदेखि नै हेरचाह गर्नु पर्यो अनि विशेष गरेर सुन्तलालाई यो जुन फेदमा, सुन्तलाको फेदमा किरा लाग्ने, जुन काठ खाने किरा लाग्छ जसले चाहिँ छेडेर एकदमै छेड्छ, बोटलाई छेड्छ, त्यति बेला चाहिँ त्यो पुतलीबाट नै त्यो खास चाहिँ सृष्टि भएको मलाई महसुस भएको छ।
कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने दक्षिण सातालीको नार्जिनारी लाइन स्थित मेच समुदायको बाथौ मन्दिरमा हिन्दू परम्परा अनुसार माता लक्ष्मीको रूपमा 9 वर्षीय मेच कन्या रिधिमा बसुमतालाई आसन ग्रहण गराएर देवी पूजा गरेको जानकारी उक्त गाउँको समाजसेवी तथा श्रद्धालु रविन्द्र नार्जिनारीले दिएका छन्।
हिन्दू संस्कृति र परम्परा मुताबिक बोडो तथा मेच समुदायले यो परम्परा धेरै पुरातन कालदेखि नै गर्दै आइरहेको र आज गाउँकी कन्या बालिका रिधिमा बसुमतालाई पूजा स्थलमा आसन ग्रहण गराएर माता लक्ष्मीको रूपमा गाउँलेहरूले पुरोहितले निर्देश अनुसार पूजा साथै होम यज्ञ पनि गराएका गाउँलेहरूले जनाएका छन्। गाउँले श्रद्धालु सबुल चम्पामारीले जनाए अनुसार दीपावली आउन अघि आज कन्या बालिकालाई माता लक्ष्मीको रूपमा पूजिने चलन हिन्दू बोडो धार्मिक संस्कृतिमा चल्दै आइरहेको र यस पूजाले गाउँघरमा सुख शान्ति ऐश्वर्य आउने र रोग र दशाहरू सबै हरेर लैजाने विश्वास बोडो मेचहरूको रहेको पुरोहित ठाकुरले जनाएका छन्।
दिव्याङ्ग अरमान खडिया स्कुल पढ्न चाहन्छन् भने दिव्याङ्गको मातापिता मानविक भत्ता पाउने आशामा रहेका छन्।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको लोथाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने निम्ति दोमैनी राङ्गा झोडा बस्ती पार्ट नम्बर 11 205 का बासिन्दा पिता कालाचन खडियाको एक्लो छोरा अरमान खडिया हाल 12 देखि 13 वसन्तको बालापन काट्दैछन्। पोलियोको कारण सानोदेखि नै दुवै घुँडाले दिव्याङ्ग भएको अरमान खडिया पनि गाउँका अरू बच्चाहरू सरह स्कुल जाने इच्छा गर्छन्, तर अरमानको स्कुल पढ्ने अरमान तथा इच्छा नै आजसम्म पुरा नभएको पिता कालाचन खडिया बताउँछन्। छोराको दिव्याङ्ग प्रमाणपत्र पनि विगत 2012मा नै बनेको, सरकारबाट भत्ता पाइन्छ भनेको सुनेर पञ्चायत मार्फत आवेदन पनि गरेको, तर आजसम्म कुनै भत्ता नपाएको पिता कालाचन खडियाले जनाएका छन्। मानविक भत्ता पाए धेरै राम्रो हुने र दिव्याङ्ग छोरालाई पढाउन पाएदेखि अझ उत्तम हुने परिवार सदस्यले जनाएका छन्।
स्कूल एडमिशन किया था तो लेने के लिए कोई नहीं था, इसीलिए वो घर में ही बैठे रहता है। हैंडीकेप सर्टिफिकेट बनाया है, अप्लाई किया था, अभी तक कुछ खबर नहीं मिला है। भत्ता मिलने से तो सुविधा ये होता है कि बच्चे तो स्कूल भी पढ़ नहीं सकता है और उसका स्कूल लेने आने के लिए कोई भी नहीं है। भत्ता मिलने से तो अच्छा होता।
सुके स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा आयोजित दीपक गर्ग स्मारक गोल्ड कप फुटबल टुर्नामेन्ट आजदेखि आरम्भ भएको छ।
माझीटार खेल मैदानमा आयोजित कार्यक्रमको अध्यक्षता पूर्व प्रधान अध्यापक पीबी गुरुङले गरेका थिए भने प्रमुख अतिथि दार्जिलिङ हिल स्पोर्ट्स एसोसिएसन सचिव एवं इन्डियन फुटबल एसोसिएसन सदस्य महेन्द्र सुब्बाको विशेष उपस्थिति रहेको थियो। सुखे पोखरी थाना प्रभारी, जोरबङ्लो थाना प्रभारी, गोजोमोमो सुखे माने भन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ, सचिव राजेन निरौला, पूर्व सभासद उदय देवान तथा अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न टुर्नामेन्टको पहिलो म्याच कालेबुङ एपेक्स बनाम सिक्किम माझ रोचक भिडन्त भएको थियो। यस टुर्नामेन्टमा मोट 12वटा दलहरूले भाग लिएको जानकारी आयोजक समितिले गराएको छ।
लाते भकुन्डो प्रतियोगिता आज सम्पन्न भइरहेको छ है। र विशेष गरिकन यो हाम्रो चौथो पल्ट हो यसरी हामीले अर्गनाइज गरेको। र यो जुन प्रकारको अर्गनाइजेसन छ, अर्गनाइजेसनमा सुकिया पोखरी स्पोर्ट एसोसिएसनलाई सुकिया पोखरी लगायत वरिपरि क्षेत्रका सम्पूर्ण महानुभावहरूले आर्थिक रूपले सहयोग पुर्याउनु भएकोले गर्दाखेरि यस प्रकारले भव्य रूपमा हामीले आयोजन गर्न सफल बनेका छौँ। र विशेष गरिकन जति पनि यसरी हामीलाई सहयोग गर्नुहुने, साथै यसरी फुटबललाई रुचाएर आउने जति पनि हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ र उहाँहरूलाई हामी दुई हात जोडी नमन साथै धन्यवाद गर्न चाहन्छौँ। र किनभनेदेखिलाई उहाँहरूको जुन प्रकारको सहयोग छ र सहयोग र सहायताले गर्दा मात्रै हामीले यसरी यो टुर्नामेन्टलाई भव्य रूपमा आयोजन गर्न सकिरहेका छौँ। र आज पनि खेला भइरहेको छ। र विशेष गरिकन अब सुकिया पोखरीको वेदर अलिकति वेदरको प्रकोपले हामीले गर्दा कारणले गर्दाखेरि सुकिया पोखरीमा अलिकति यो टुर्नामेन्टलाई बाधा भएको जस्तो हामीलाई भान भइरहेको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष 24 घण्टा उपलब्ध रहनेछ हजुरहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।